गढी गाउँपालिका वार्ड नम्बर 6, गढी गाउँपालिका वार्ड नम्बर 6 मा हाम्रो दुईटा केन्द्र रहेको छ। जुन केन्द्रमा चाहिँ हाम्रो राष्ट्रिय आधारभूत विद्यालय मझौमाबाट चाहिँ हाम्रो गढी 6 हत्तीमुढामा जाने सङ्ख्या कम्तीमा 100 भन्दा बढी दिएको। अस्ति भर्खरैको चुनावलाई मध्यनजर राख्दाखेरि 100 भन्दा बढी दिएको। र यो केन्द्रबाट त्यो केन्द्रसम्म जानको निमित्त 3 देखि 4 किलोमिटरको दूरी रहेको छ। र त्यो दूरीको बिचमा एउटा खोला छ। त्यो खोलामा मलाई लाग्छ प्रत्येक वर्ष नै दुर्घटना हुन्छ। र यो केन्द्रबाट त्यो केन्द्र जुन मतदान गर्न जाने व्यक्तिहरू त यतिकै जाने अवस्थामा हुँदैनन्। कुनै राजनीतिक दलले कि ट्र्याक्टर गर्छन् कि गाडी गर्छन्, त्यो भनेको उनलाई म्यानिपुलेट गरेको। यसको निमित्त चाहिँ मैले अब यसलाई त्यहाँ पालिकामै गएर वार्डमै गएर तपाईँहरू के नामसारी गर्नुहोस् भनेर उहाँहरूलाई अनुरोध गर्नु पर्यो, हजुरहरूले वार्डसँग रिक्वेस्ट गर्नु पर्यो। होइन भने चाहिँ यसरी मान्छे लाँदाखेरि चाहिँ त्यहाँ म्यानिपुलेट गरेको प्रत्यक्ष रूपमा देखियो। यसको निमित्त हजुरहरूले अब एक त त्यो वार्ड नै कुनै सम्बन्धै नरहेको वार्ड देखिन्छ, मझौ र हत्तीमुढाको कुनै सम्बन्ध नै छैन। अब त्यो कसरी त्यसलाई पार्नुभयो, अब त्यो त अब राजनीतिक दलहरूले बुझ्ने कुराहरू भयो, एउटा कुरा यो भयो। यसलाई चाहिँ सुधार गरिदिनु भनेर अनुरोध गरेँ। यसको सुधारको निम्ति मैले सल्लाह पनि दिन चाहेँ कि भन्दाखेरि जसको नाममा तपाईँहरूले चाहिँ भोट हाल्नुहुन्छ त्यहाँ त्यो नामसारी गर्दाखेरि त्यो सल्भ भइ नै हाल्यो। होइन भने चाहिँ उहाँहरूको जाने आउने व्यवस्था गर्नु पर्यो। दूरी एकदमै लामो छ, तपाईँलाई अर्को वार्ड 4 नम्बर वार्ड भएर जानुपर्छ, खोला तरेर जानुपर्छ, निकै कठिन रहेको छ। एउटा कुरा यो भयो।
होइन, यो
गढीको वार्ड अस्ति भर्खरै जुन चुनाव भएको थियो नि उपनिर्वाचनको बेला मैले देखेको जुन दृश्य थियो, त्यो दृश्यमा चाहिँ 2-3 ट्र्याक्टर मान्छे चाहिँ तपाईँलाई यो केन्द्रबाट अर्को केन्द्र लानुभयो। लाँदाखेरि चाहिँ राजनीतिक दलहरूले आफ्नो
व्यक्तिहरू हुँदाहुँदै पनि प्राथमिक रूपमा अर्को केन्द्रमा।
पऱ्यो, कहीँ कतै पनि हाम्रो यताबाट चाहिँ चर्चा भएन। यो चाहिँ के हो, यो विषयमा मैले जान्न चाहेँ। अर्को भनेको चाहिँ अब मैले यहाँनिर प्रतिनिधि गर्दै गर्दाखेरि मैले के बुझेको थिएँ भन्दाखेरि चुनाव त्यति महत्त्व राख्दैन। किन महत्त्व राख्दैन भने चुनाव के को लागि हो भन्ने कुरा हुन्छ। अहिलेको चुनाव भनेको हाम्रो यङ जेनेरेसन जसले यो देश अगाडि बढाउँछ, यसपछिको देश अगाडि बढाउने भनेको उहाँको हो। हामीले जे जति गऱ्यौँ गऱ्यौँ, उहाँहरूको देश हो र उहाँहरूले मागेको माग अनुसारलाई चुनाव हुने हो। उहाँहरूले मागेको माग कुनै पनि परिपूर्ति नभइरहेको बेलामा अहिले पनि उहाँहरूले चाहिँ यो चुनाव सम्भव छैन भनिरहेको बेलामा एकचोटि हामी नेपाल आमाको सन्तान भएर सोचौँ न, के भन्छ 84को चुनाव 82को लागि हामीले गर्न खोजेको हो त? उहाँहरूले त्यही माग राखेको हो त? हामी राजनीतिक दलहरूबाट त्रुटि भएकै हो। अब यसलाई हामी चाहिँ दम्ब देखाउँछ, हामीबाट केही गल्ती नै भएको छैन भने एक त हाम्रो आर्थिक नाश हुन्छ, अर्को भनेको अर्को दुर्घटना कन्फर्म हुन्छ 100%, सबैलाई थाहा छ। त्यो थाहा हुँदाहुँदै पनि अब अरू जिल्लामा के हुँदैछ हामी मतलब नराखौँ, तर कमसेकम सुनसरीबाट के मेसेज दिउँ भन्दाखेरि हामी सुनसरीको सबै राजनीतिक दल चाहिँ कतै न कतै हामीबाट चुक भएको छ, हामी अमर्यादित भएको छौँ, राजनीतिक नीति सिद्धान्त हामी बिर्सिएको थियौँ, हामीलाई हाम्रो भाइ बहिनीहरूले चाहिँ सच्याउनको निमित्त यो आन्दोलन गरेको हो। संसारको कुनै पनि आन्दोलन बिना क्षतिको हुँदैन। कहिलेकाहीँ हामी छोराछोरी त गल्ती गर्दाखेरि बुवा आमाले नपिटिकन हामी बुझ्दैन भने कहिलेकाहीँ हाम्रो बालबच्चाले हामीलाई घचघच्याउँदा के भयो त? घचघचाउनु भयो, क्षति भयो। र अर्को क्षति नहुन दिनको लागि चाहिँ म यहाँ सम्पूर्ण राजनीतिक दल, पालिका, आदरणीय पालिका अध्यक्षज्यूहरू हुनुहुन्छ, चुनावको नाममा चुनाव मात्र ठुलो कुरा होइन। यसमा चाहिँ हामीले गरेको गल्ती कमी कमजोरलाई औँल्याउँ, अर्को ठुलो दुर्घटना नहोस् भन्नको निमित्त कमसेकम सुनसरी जिल्लाले चाहिँ यो चुनाव 84को 82मा ल्याउनको निमित्त होइन।